रेडियो महानुभावहरू, यति बेला हामी पुम्दीकोटको शिवशक्ति स्वरूप मन्दिरमा आइरहेका छौँ। यहाँ प्रत्यक्ष रूपमा यहाँहरूले देख्न सक्नुहुनेछ श्री गणेश सिद्धिविनायक श्री गणेशले शिवजीलाई महादेवलाई परिक्रमा गरिराख्नु भएको छ। यहाँले देख्न सक्नुहुन्छ। यही अवसरमा हामीले हेरिरहेका छौँ। साँच्चीकै साँच्चीकै मनमोहक दृश्य हामी यहाँ देख्छौँ। मैले यहाँहरूलाई परिक्रमा गराउँदै जानेछु। पारिपट्टि रहेको छ यस्तो मनमोहक दृश्य रहेको छ। पारिपट्टि पनि यहाँहरूले देख्न सक्नुहुनेछ। रेडी महानुभावहरू, यहाँ अहिले दिउँसोको समय रहेको छ, तब पनि हिमाल प्रत्यक्ष रूपमा देख्न सकिन्छ। हिमालबाट हिउँ पग्लिरहेको छ। हिउँ पग्लेर तब पनि हजुरले यहाँ सुन्दर निलो आकाशमा सुन्दर हिमाल देख्न सक्नुहुन्छ भने यता शिव शक्ति स्वरूप श्री महादेवलाई देख्न सक्नुहुन्छ। र सँगसँगै यहाँ मैले हजुरहरूलाई परिक्रमा गराइरहेकी छु। सम्पूर्ण दृश्य यहाँबाट ताल पनि देख्न सक्नुहुन्छ। सुन्दर नगरी पोखरा सँगसँगै फेवा ताल देख्न सक्नुहुन्छ। यहाँ डमरू हेर्न सक्नुहुन्छ, कति ठुलो रहेको छ शिवजीको डमरूलाई, कति सुन्दर रहेको छ। हेर्न सक्नुहुन्छ कति ठुलो विशाल डमरू रहेको छ। यहाँबाट पुरै पोखरालाई हामीले प्रत्यक्ष रूपमा अवलोकन गर्न सक्छौँ।
हामी यसरी घुमौँ कि त्यता पनि सुस्तो सुस्तो खुत्रु खुत्रु हिँड्दै गयो।
त्यो अहिले लाइटमा त्यस्तो हुन्छ क्या, त्यति छायामा गएपछि नि राम्रो देख्दैन।
यहाँहरूलाई मैले देखाइरहेकी छु।
सिङ्गल उयो
पक्कै पनि यहाँहरूले यस दृश्यलाई यसै भिडियो मार्फत अवलोकन गरिराख्नु भएको छ। हामी सबै ठाउँ पुग्न सकलौँ होला नसकलौँ होला, तर यो दृश्यमा हामीले पक्कै पनि मनोरम गर्नेछौँ भन्ने आशा लागेको छ। यहाँ हेर्नुहोस्, पूर्ण रूपमा प्रसिद्ध भिडभाड पनि रहेको छ। यहाँले पूर्ण रूपमा अघिको गणेश भगवान परिक्रमा गर्दै त्यहाँ पुग्नु भएको छ।
हामी साउलीमा त्यो
पूर्ण रूपमा गणेश भगवानले परिक्रमा गर्दै उता जानुभएको छ। शिवशक्ति स्वरूप पुम्दीकोट हेर्नुहोस् पारिपट्टि रहेको छ। हेर्नुहोस् प्रत्यक्ष भिडभाड दृष्टिकोण सबै भरेको रहेको छ। हामी हाम्रो टोली यहाँ छ, यो टोली सँगसँगै आइरहेका छौँ। यहाँ फोटो खिच्ने क्रममा छ। घन्टा बाजेर आशा छ यहाँहरूले अवलोकन गरिराख्नु भएको छ भन्ने आशा छ। यहाँहरूलाई पुनः स्मरण गर्दै गजुर छ, यहाँ पवित्र मन्दिर रहेको छ।
आँखामा परे हो कि आँखामा परेर केही हुन्न।
यहाँलाई
पछाडि जानु, पछाडि जानु। ल खाली छ ल।